नमस्कार, आँखीजालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी गैँडा संरक्षणबारे तयार पारिएको भिडियो सामग्री देखाउनेछौँ। नेपालमा गैँडा संरक्षणले धेरै आरोह अवरोह पार गरेको छ। चुनौती अझै धेरै छन्। समय क्रमसँगै नयाँ चुनौती थपिने क्रम त छँदैछ। यसका बीच कुनै बेला 100को सङ्ख्यामा पुगेको गैँडाको सङ्ख्या अहिले 600 भन्दा बढी पुगिसकेको छ। शोभा मानन्धरले तयार पारेको यो सामग्री हेरौँ।
संसारमा पाइने 5 प्रजातिका गैँडाहरूमध्ये ठूलो एकसिंगे गैँडा नेपाल र भारतमा मात्र पाइन्छ। यो नदी तटीय क्षेत्र र आसपासका क्षेत्रहरूमा विचरण गर्ने ठूलो शरीर भएको शाकाहारी जनावर हो। यसको शरीर बाक्लो हल्का चाँदी रङको छालाले ढाकेको हुन्छ। यसको 20 देखि 100 सेन्टिमिटर लामो एउटा सिङ हुन्छ। ठूलो एकसिंगे गैँडा केही सय वर्ष अगाडिसम्म पश्चिममा सिन्धु नदी किनारादेखि बर्मा र पूर्वमा दक्षिणी चीनसम्म पाइन्थे। तर सन् 1960 को दशकमा पुग्दा यी गैँडा नेपालको चितवन र पूर्वी भारतको आसाम क्षेत्रमा मात्र सीमित भए। अन्य गैँडाका प्रजातिहरूमध्ये दुई प्रजाति कालो दुईसिंगे र सेतो दुईसिंगे गैँडा केही अफ्रिकी देशहरू नामिबिया, जिम्बाब्वे, केन्या र दक्षिण अफ्रिकामा पाइन्छन् भने अन्य दुई प्रजाति सानो दुईसिंगे र सानो एकसिंगे गैँडा दक्षिण पूर्वी एसियामा पर्ने जाभा र सुमात्रामा पाइन्छन्। चितवन गैँडाको लागि अति उपयुक्त वासस्थान मानिन्छ। विक्रम सम्वत 2007 सालसम्म चितवन उपत्यकामा करिब 800 देखि 1000 को संख्यामा गैँडाहरू भएको अनुमान गरिन्छ। तर औलो उन्मूलन लगत्तै चितवन उपत्यकामा बढेको जनसङ्ख्या र गैँडाको वासस्थानको विनाशका साथसाथै चोरी शिकारीका कारणले 2023 साल पुग्दासम्म गैँडाको संख्या झरेर 100 भन्दा कम भएको अनुमान गरिएको थियो। गैँडाको यो अवस्थालाई मध्यनजर गरी तत्कालीन सरकारले गैँडा गस्तीको व्यवस्था गरी गैँडाको संरक्षण अभियान सुरु गरेको पाइन्छ। त्यसपछि सन् 1973 मा राष्ट्रिय निकुञ्जको घोषणा, वन मन्त्रालय अन्तर्गत राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको व्यवस्था गरियो। यति गर्दा पनि चोरी शिकारी नियन्त्रण गर्न गाह्रो भएको थियो। सन् 1976 मा नेपाली सेनालाई संरक्षणमा सहभागी गराइयो। त्यसपछि गैँडाको संख्यामा उल्लेख्य वृद्धि भयो। सन् 1980 को सुरुवातमा गैँडाको संख्या बढेर 300 भन्दा बढी पुग्न गयो। गैँडाको संख्यामा वृद्धिसँगै स्थानीय समुदाय र गैँडाबीच द्वन्द्व बढ्यो। द्वन्द्वमा बालीनालीको क्षति र मानवीय क्षति भयो। साथै एकै ठाउँमा मात्रै केन्द्रित रहेका यी जनावरहरूलाई प्राकृतिक विपत्ति जस्तै बाढी, रोग व्याध, आगजनी र आनुवंशिक रूपले खतरा बढ्न सक्ने सम्भावनाको महसुस गरियो। यसलाई मध्यनजर गरी गैँडाहरूका पूर्व वासस्थानहरू पहिचान गरी स्थानान्तरण गर्ने कार्यको थालनी गरियो। चितवनसँग मिल्ने वातावरण भएको बर्दिया राष्ट्रिय निकुञ्जको कर्णालीको गेरुवा नदी तटीय क्षेत्रमा पहिलो पटक सन् 1986 मा गैँडा स्थानान्तरणको थालनी गरियो। त्यसपछि बर्दिया र शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा गरी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको नेतृत्वमा हालसम्म 100वटा गैँडा स्थानान्तरण गरिएको छ। यस कामका लागि नेपाल सरकारलाई मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति, नेपाली सेना, तराई भूपरिधि कार्यक्रम, राष्ट्रिय प्रकृति संरक्षण कोष, WWF Nepal, हरियो वन कार्यक्रमले आर्थिक तथा प्राविधिक सहयोग पुर्याउँदै आएका छन्।
गैँडाको हस्तान्तरण र चाहिँ संरक्षणमा विशेष यो गैँडामा चाहिँ हस्तान्तरणमा हामीले खोजेको चाहिँ गैँडा 100 भन्दा कम भएकोमा अहिले हामीले 645 पुर्याउँदै 800को हाराहारी ऐतिहासिक रूपमा पुर्याउने हो। त्यो क्रममा हामीले अहिलेसम्म सहयोग गरेको तिनवटा हो, आर्थिक सहयोग, प्राविधिक सहयोग र विभिन्न संस्थाहरूको बिचमा सहजीकरणको सहयोग। र भविष्यमा पनि यो ऐतिहासिक लेभलमा पुर्याउनलाई हामीले त्यही सहयोगलाई निरन्तरता अझ उच्च स्तरमा गर्नुपर्ने हुन्छ र सरकारसँग अझ यसलाई चाहिँ यो ऐतिहासिक रूप पुर्याउने नेपाललाई पहिलो देश बनाउनमा हामी कटिबद्ध छौँ र यो भयो भने नेपालको पर्यटनको विकास हुन्छ र संरक्षणमा यो गैँडाको ठुलो चाहिँ हामी नमुना बन्न सक्छौँ।
सन् 2015 को गैँडा गणनाले चितवन राष्ट्रिय निकुञ्जमा 605वटा, बर्दियामा 29वटा, शुक्लाफाटामा 8 र पर्सा राष्ट्रिय निकुञ्जमा 3वटाको संख्यामा एकसिंगे गैँडा रहेको देखिन्छ। यस गणना पश्चात बर्दिया राष्ट्रिय निकुञ्जमा 8वटा र शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा 5वटा गैँडा थपिएको छ।
बबै उपत्यकामा हाम्रो 9वटा पोस्ट छ, 9वटै पोस्टमा हाम्रो गाडीहरू जान्छ। त्यहाँ चाहिँ सुरक्षाकर्मीहरू 12 महिना 24 घन्टा चाहिँ तैनात हुनुहुन्छ। तर त्यति बेला त्यो चिज छँदै थिएन, त्यहाँ चाहिँ आउने जाने नै समस्या थियो। अनि अहिले हामीले त्यहाँ गैँडाको लागि चाहिँ वासस्थानको समस्या रहेछ, चरीचरणको समस्या रहेछ, हालको समस्या रहेछ भन्ने कुराहरू अध्ययनबाट अनुभव गऱ्यौँ। त्यति बेला त्यो कुरामा पनि हामीले ध्यान दिन सकेनौँ।
नेपालको वन्यजन्तु संरक्षणको इतिहासमा सन् 1996 देखि 2006 को माओवादी द्वन्द्वकाल सबैभन्दा कहाली लाग्दो समय बन्न पुग्यो। उक्त समयमा कमजोर सुरक्षा व्यवस्थालाई प्रयोग गरी प्रशस्त चोरी शिकारीका घटनाहरू भए, जसमा चितवन राष्ट्रिय निकुञ्जमा गैँडाको संख्या घटेर 372 पुग्यो र बर्दिया उपत्यकामा सारिएका धेरैजसो गैँडाहरू चोरी शिकारको चपेटामा परे।
वासस्थान हेर्ने हो भने यसको क्यारिङ क्यापेसिटी धेरै छ, तर सानो सङ्ख्या भएको कारणले गर्दा मेल फिमेलको रेसियो पनि अब अलिकति नमिल्ने, अर्को हिसाबले पोचिङ पनि भएको थियो, एउटा प्राकृतिक अवस्थामा पनि मर्यो, त्यस हिसाबले गर्दा पनि हामीले चाहे जति सङ्ख्या बढाउन सकेका छैनौँ।
हामीले गत वर्ष करिब करिब 600 हेक्टर घाँसे मैदानहरू विस्तार गरेका छौँ र करिब 20-22वटा चाहिँ पोखरीहरू बनाएका छौँ। त्यो 20-22वटा पोखरीमध्ये 12-13वटा पोखरीहरू चाहिँ अहिले गैँडाले उपभोग गरिराखेका छन्। त्यसको साथसाथै बबै भ्यालीमा चाहिँ गैँडालाई मनपर्ने यो भेलर जातको चाहिँ प्रजातिहरूको चाहिँ बिरुवा रोइन्छ। त्यसलाई पनि हामीले चाहिँ गत वर्ष धेरै नै सङ्ख्यामा बिरुवाहरू रोपेका छौँ, जसले गर्दा गैँडाको आहाराको लागि आकर्षक हुन्छ र गैँडालाई सपोर्ट गर्छ भन्ने छ।
अन्तर्राष्ट्रिय कालो बजारमा गैँडाको खागको माग नै चोरी शिकारी बढ्नुको मुख्य कारण मानिन्छ। गैँडाको खागमा यौनवर्धक औषधीय गुण हुन्छ भन्ने अन्धविश्वासले यसको माग बढेको देखिन्छ। गैँडाको खाग मानव वा अन्य वन्यजन्तुको रौँमा पाइने केराटिन नामक तत्त्वले बनेको हुन्छ। यसमा कुनै पनि यौनवर्धक औषधीय गुण हुँदैन भन्ने वैज्ञानिक रूपले प्रमाणित भइसकेको छ। हुन त गैँडाको चोरी शिकार नियन्त्रणका लागि सरकारले छुट्टै नीति नै तर्जुमा गरेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को पाँचौं संशोधन 2073मा व्यवस्था भए अनुसार गैँडाको चोरी शिकार गरेमा, हानि नोक्सानी पुर्याएमा वा आखेटो पहार ओसारमा संलग्न भएको पाइएमा 5 देखि 15 वर्षसम्म कैद वा 5 देखि 10 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था गरिएको छ। यो सरकारको तर्फबाट भएको एउटा महत्त्वपूर्ण प्रयास हो। विक्रम सम्वत 2030 सालमा औपचारिक रूपमा चितवन राष्ट्रिय निकुञ्ज स्थापना गरेर व्यवस्थित रूपमा संरक्षण कार्य थालेदेखि गैँडाको संख्या बढ्न थालेको हो। यो धेरै प्रयासबाट प्राप्त उपलब्धि हो। संरक्षणका लागि गरिएका धेरै प्रयासमध्ये अर्को प्रयास थियो सन् 2011बाट लक्ष्य राखिएको शून्य चोरी शिकार वर्ष।
प्राकृतिक रूपमा त गैँडा आफै चाहिँ नि एउटा उमेरमा गएर एउटा कारणले मर्न सक्छ होइन, यो जीवित वस्तु हो। तर चाहिँ अवैध कारणले चोरी सिकारी चाहिँ लाई नियन्त्रण गरेर चोरी सिकारी हुन नदिएर चाहिँ नि गैँडाको मृत्यु नभएको कारणले हामीले शून्य चोरी सिकारी वर्ष मनाएको हो। त्यस्तो विगत वर्षहरूमा हामीले मनाएकै छौँ र अब हामीले आश गरौँ अब आगामी वर्षमा पनि त्यो हुनेछ। त्यो किन भएको छ त चोरी सिकारी चाहिँ न्यूनीकरण अथवा जिरो किन भएको छ भन्दाखेरि सुरक्षाको व्यवस्था कडाइ गरेका छौँ, संरक्षणको व्यवस्था चाहिँ नि एकदम दिगो र भरपर्दो बनाएका छौँ, जनसहायतालाई पनि स्थानीय तहमा बढाएका छौँ र धेरै सरकारवालाहरू यसमा सशस्त्र पुलिस, सिआइबी होइन, त्यसपछि हाम्रो राष्ट्रिय सेना त त्यसमा लागेकै छ।
सन् 2011, 2013, 2015 र 2016 गरी अहिलेसम्म चारवटा शून्य चोरी शिकार वर्ष कायम राख्न नेपाल सरकार सफल भएको छ। संरक्षणका विभिन्न प्रयास हुँदै गर्दा समयसँगै नयाँ नयाँ चुनौतीहरू पनि देखिरहेका छन्। त्यसमध्ये जलवायु परिवर्तन पनि एक हो। जलवायु परिवर्तनले गर्दा हिजोआज सुक्खायाम निकै लम्बिएको छ। सुक्खाको समय लम्बिनु भनेको पानीको अभाव हुनु र तापक्रम बढ्नु हो। तापक्रम वृद्धिसँगै मिचाहा वनस्पतिका प्रजातिहरूको उल्लेख्य वृद्धि हुनु हो, जसको प्रत्यक्ष असर गैँडा र यिनको वासस्थानमा पर्न जान्छ। बढ्दो तापक्रमका कारण नदीहरूमा पानीको मात्रा घट्दैछ। भएका मूल अनि आहाल पोखरीहरूमा पानी सुक्दैछन्।
अब तापक्रममा चाहिँ अघि मैले भनेको खडेरीका कारणले खास गरी यसका वासस्थानहरूमा पाइने जुन तालतलैयाहरू छन् ती तालतलैयाहरू सुक्ने अनि छिटो सुक्ने अनि पानीका अभावहरू हुने, अनि साथै अब तापक्रम बढ्दै जाँदा हामीले जुन नेपालमा देखेका मिचा यो वनस्पति प्रजातिहरू देखेका छौँ, जस्तो हामीले चाहे लान्टाना भनौँ, चाहे क्रोमोलिना भनौँ, चाहे पार्थेनियम भनौँ, चाहे होइन माइकेनिया भनौँ, यी चाहिँ मिचा प्रजातिहरू पनि तापक्रमको वृद्धिसँगै नयाँ आएका प्रजातिहरू हुन् होइन। त्यसलाई पनि हामीले जलवायु परिवर्तनसित जोडेर अहिले हेरिरहेछौँ।
लामो खडेरीले निम्त्याउने अर्को समस्या भनेको आगलागी हो। हुन त डढेलोले पुराना घाँसहरू जलाएर नयाँ घाँस पलाउन मद्दत गर्छ। डढेलो लागेपछि पलाउने नयाँ घाँस पोषक तत्त्वले भरिपूर्ण हुन्छ। तर समस्या के भने लामो खडेरीले आगलागी वर्षमा एकपटक मात्र नभएर पटक पटक हुन सक्छ अनि कलिला घाँसहरूमा समेत आगलागी हुने खतरा पनि उत्तिकै रहन्छ।
फागुन, चैत, वैशाख यो तिनवटा महिनामा अलि बढी आगो लागि भएको अवस्था छ। अब यसलाई चाहिँ एउटा चेतनाको माध्यमबाट प्रिभेन्टिभ मेजरको हिसाबमा गएको अवस्था छ भने अर्को चाहिँ आगो लागिसकेपछि त्यसलाई नियन्त्रण गर्नको लागि अब क्युरेटिभ भन्नुहोस् अथवा रिमेडियल मेजर भन्नुहोस्, त्यसमा हामीले स्थानीय समुदायहरू परिचालन गर्ने, नेपाली सेना, नेपाल पुलिस, सशस्त्र प्रहरीलाई परिचालन गर्ने, उहाँहरूको लागि आगो नियन्त्रण गर्नको लागि विभिन्न इक्विपमेन्टहरू उपलब्ध गराउने अनि त्यसको लागि काम गर्ने गरी पहिले तालिम पनि दिने, यसरी हामीले काम गरेका छौँ।
गैँडाको मुख्य वासस्थान पर्याप्त पानी भएको नदी तटीय क्षेत्र हो। जलवायु परिवर्तनबाट सृजित अचानक आउने बाढीले नदी तटीय क्षेत्रमा बसोबास गर्ने गैँडा लगायतका अन्य जीवजन्तुहरू एकै पटकमा बगाएर सखाप पार्न सक्ने खतरा उत्तिकै रहेको हुन्छ। यी समस्याहरूबाट सानो संख्यामा रहेका गैँडा जस्ता वन्यजन्तुहरूलाई दीर्घकालीन रूपमा संरक्षण गर्न स्थानान्तरण एक महत्त्वपूर्ण कदम हो। त्यसैले यी समस्याहरूको दीर्घकालीन समाधानका लागि नयाँ वासस्थानहरूको खोजी गरी स्थानान्तरणलाई निरन्तरता दिनु जरुरी छ।
धेरैजसो नदीका पानीका स्रोतहरू अहिले करिब 15-20 वर्षको अवधिमा तुलना गर्ने हो भने कमसेकम एक तिहाई त कम्तीमा घटेर गएको अवस्था छ। अब राप्ती र चाहिँ रिउकै कुरा गर्ने हो भने अब त्यहाँ बस्ती, ठुलो बस्ती छ, गाई बस्तु पाल्नेदेखि लिएर अब त्यहाँ खेतीपातीका लागि चाहिने चाहिँ पानीका स्रोतहरू सबै त्यहाँबाट चाहिँ लिएर आएर अब खोलाको प्राकृतिक बहावको चाहिँ ख्याल नगरिकन प्रयोग गर्ने गरिन्छ। त्यसले चाहिँ के गर्छ भने त बिस्तारै त्यो चाहिँ दीर्घकालमा चाहिँ सुकेर खतमै भएर चाहिँ विनाशै भएर जाने किसिमको चाहिँ अवस्था देखिन्छ।
पानीलाई संरक्षणको केन्द्रमा राखेर माथिल्लो र तल्लो तटीय क्षेत्रका जनतालाई समन्वयात्मक संरक्षणमा सहभागी गराउन सकेमा गैँडा संरक्षणमा टेवा पुग्छ।
संरक्षणको कुरा गर्दा गैँडा, हात्ती, बाघहरूका मात्रै कुरा गर्छौँ, तर तल्लो तटीय क्षेत्रमा त मानव समुदाय पनि प्रशस्त छ नि त। पानी त फेरि जनावरलाई मात्रै होइन, मानव समुदायलाई पनि चाहिने भयो। त्यसले गर्दाखेरि माथिल्लो तटीय र तल्लो तटीय क्षेत्रका चाहिँ जनसमुदायहरूलाई एकै ठाउँमा चाहिँ ल्याएर अब संरक्षणका कुराहरू संरक्षित क्षेत्रको सिमानाभित्र मात्रै होइन कि संरक्षण अब चाहिँ संरक्षित क्षेत्रहरूको सिमानाभन्दा बाहिर गएर तुरुन्तै गर्नुपर्ने अवस्था छ।
पानीको समस्या समाधानसँगै वासस्थान व्यवस्थापनको पनि गैँडा संरक्षणमा उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। गैँडाको वासस्थानमा अहिले देखिएको प्रमुख चुनौती भनेको मिचाहा प्रजातिका वनस्पतिहरूको आगमन र तिनको प्रकोप हो। चितवन तथा बर्दिया राष्ट्रिय निकुञ्जका 50% भन्दा बढी नदी तटीय क्षेत्र मिचाहा वनस्पति प्रजातिले छोपेको छ। साथै जलकुम्भी झार, करौटे, सेवारे लगायतका झारहरूका कारण सिमसारहरू पुरिँदै जाने लगायतका समस्या देखिएका छन्।
न्युट्रिसनल डेफिसियन्सीहरू आदि इत्यादि कारणले गर्दाखेरि त्यो प्यारासाइटहरूले यिनीहरूलाई असर पार्न सक्छ। र अर्को कुरो अब एक दुईवटा एकदम थोरै केसमा ट्युबरक्लोसिस को पनि रिपोर्टिङ भएको छ, धेरै सङ्ख्यामा त होइन, एकदम न्यून सङ्ख्यामा भर्खरैको अनुसन्धानबाट ट्युबरक्लोसिस को इन्फेक्सन पनि देखिएको छ।
पौष्टिक आहारको कमीले गैँडाको प्रजनन क्षमतामा समेत नकारात्मक असर गर्न सक्छ। यसको एउटै उपाय भनेको गैँडाका प्रमुख चरन क्षेत्रहरूको उचित व्यवस्थापन गर्नु हो। हाल गैँडा पाइने सबै राष्ट्रिय निकुञ्जहरूमा वासस्थान व्यवस्थापन कार्य प्राथमिकताका साथ गरिराखेको छ र यो कार्यलाई निरन्तरता दिनु जरुरी देखिन्छ। साथै आर्थिक विकासका क्रियाकलापहरू समेत गैँडा संरक्षणको चुनौती बन्न पुगेको छ। चितवनको मुकुन्दपुरमा त बियर फ्याक्ट्रीले निकालेको रसायन मिश्रित दूषित पानी सोझै नारायणीमा मिसाउने गरेको छ। यो दूषित पानी बगेर सिधै गैँडाको वासस्थान भएको नदीमा मिसिन्छ। रसायन मिश्रित दूषित पानी गैँडाले खाँदा गैँडामा विभिन्न रोगहरू देखा पर्नुका साथै गैँडा लगायतका वन्यजन्तुको मृत्यु समेत हुन सक्ने खतरा रहेको छ। यसरी विकासका कार्यहरू गर्दा संरक्षणमा पर्न सक्ने सम्भाव्य खतराहरूलाई मनन गरी विकासका कार्यहरूलाई अगाडि बढाउनु आवश्यक देखिन्छ। गैँडाको वासस्थान अतिक्रमण गैँडा संरक्षणमा अर्को चुनौतीको रूपमा देखिएको छ। यसमा राजनैतिक संरक्षण हुनु अत्यन्तै चिन्ताको विषय बनेको छ। चितवनको बाँदर झुलामा मात्रै 800 घर टहरा गैरकानूनी रूपले बनाइएका छन्।
विकल्प दिन्छु भनेर विस्थापित गराएर हामी बगानमा लगाएर राख्यो, त्यो चौताराभन्दा यता पर्सा जिल्ला र चितवनको बोर्डरमा। विकल्प नपाएपछि हामी पुनः फर्केर आएर यहीँ आएर बसेका हौँ। त्यहीँ बस्दै गएर पछि विकल्प दिएर हामी तिमीलाई सार्छौँ भनेको विकल्प अहिलेसम्म देखाएन, त्यसो हामी बसिरहेका छौँ।
बाँदर झुलासँगै कुसुम खोला, पियाउली, सुनाचुरी लगायत थुप्रै क्षेत्रमा अतिक्रमण गरिएको छ। साथै वन्यजन्तुहरू एक स्थानबाट अर्को स्थानमा विचरण गर्दै जाने महत्त्वपूर्ण जैविक मार्गहरू जस्तै खाता, लालझाडी मोहना र बसन्ता करिडोरहरू समेत अतिक्रमण गरिएको छ। अतिक्रमण व्यवस्थापनका लागि सरकारले एकतर्फी निर्णय गर्नुभन्दा समाधानका उपयुक्त सम्भावनाहरूलाई केलाएर उचित विकल्प दिनुपर्छ।
अब नेपाल सरकारले त्यो निर्णय गरिसकेको छ, बाँदर झुलाको बस्तीलाई पनि अन्यत्र ठाउँमा सार्ने र राम्रो व्यवस्था गरेर निर्णय गरेको छ। कुन कुन ठाउँमा कहाँ कहाँ अहिले नै जग्गामा सरकारी जग्गामा कहाँ छ जङ्गल नफाँडिकन त्यो निर्णय भइसकेको छ। अहिले प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा चाहिँ चितवनमा चाहिँ त्यो व्यवस्थापन कार्यक्रमहरू सुरु भइसकेको छ। त्यस्तै रामभुरी भाटाहरूको त्यो हामीले त्यहाँबाट हटायौँ होइन। अनि त्यस्तै अहिले शिवपुरी राष्ट्रिय निकुञ्जमा पनि केही गाउँ छ, त्यसलाई पनि हामीले कोर एरियाबाट चाहिँ अन्यत्र चाहिँ विस्थापित भन्दा पनि स्थानान्तरण गर्ने हो कि भन्ने किसिमको त्यो प्रोग्रामहरू हामीले बनाइरहेको छ।
विभिन्न समस्या तथा चुनौतीहरूका बावजुद गैँडा संरक्षणमा धेरै काम भएका छन्। यसमध्ये एक हो चितवन राष्ट्रिय निकुञ्ज र नेपाली सेना बीचको सहकार्य। नेपाली सेनाको सहयोगमा सन् 2014 को जनवरीमा कसराको निकुञ्ज कार्यालयमा अत्याधुनिक संयुक्त अपरेसन कक्ष नै स्थापना गर्नुका साथै एन्ड्रोइड मोबाइल एप सञ्चालनमा ल्याएको छ।
जंगलको कुन ठाउँमा के कस्ता गतिविधिहरू भइरहेको छ भन्ने अपरेसन कक्षबाट नै थाहा पाउन सकिने गरी डिजाइन गरिएको एपको सहयोगमा आवश्यक निर्देशन पनि दिन सकिन्छ। गैंडाको संरक्षणमा स्थानीयको सहभागिता अर्को महत्त्वपूर्ण उपलब्धि हो। गैंडाको संरक्षण सरकारको मात्र एकल प्रयासले सफल तथा दिगो नहुने महसुस गरी नेपाल सरकारले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को चौथो संशोधनमा विशेष व्यवस्था नै गरिदिएको छ। जस अन्तर्गत सहभागितामूलक स्रोत व्यवस्थापन तथा सामुदायिक विकासमा निकुञ्जको कुल आम्दानीको 30 देखि 50% मध्यवर्ती क्षेत्रको व्यवस्थापनका लागि खर्च गर्ने नीति लागू गर्यो। नवलपरासीको अमलटारी क्षेत्रमा पर्ने 2000 हेक्टर क्षेत्रफलमा फैलिएको गुन्द्रई ढकाहा सामुदायिक वनको संरक्षण यसैको उदाहरण हो। यस सामुदायिक वनमा मात्रै 35वटा गैंडाहरू स्थायी रूपले बसोबास गर्छन्। यहाँ दिनहुँ वन्यजन्तु हेर्न आउने पर्यटकबाट उठाइएको रकमबाट वन संरक्षणमा टेवा पुगेको छ। यस्ता उदाहरणहरू चितवन तथा बर्दियाका मध्यवर्ती क्षेत्रहरूमा प्रशस्त मात्रामा देख्न पाइन्छ।
विगतमा अब यहाँको अवस्था हेर्ने हो भने तपाईँको यहाँ मान्छेहरू अब आफ्नै हिसाबले तपाईँको गाईबस्तुहरू छडा रूपमा चराउने गर्थे, त्यसै गरी काठपातहरू निकासी गर्ने गर्थे र अहिले हामीले सामुदायिक वनलाई संरक्षण गरिसकेपछि हामीले जनताहरूलाई ह्यान्डओभर गरेका छौँ, सामुदायिक वन हस्तान्तरण गरेका छौँ र अहिले यहाँको चाहिँ चरीचरण रोकिएको छ। यहाँ तपाईँको जस्तै विगतमा अब दुई चारवटा गैँडा देखिन्थ्यो भने अहिले तपाईँको 35वटा गैँडाहरू अहिले गणनामा देखिएको छ र संरक्षणको हिसाबले हामी धेरै अगाडि छौँ।
अमलटारी जस्तै सौराहाको बाघमारा सामुदायिक वनले गैंडा लगायतका अन्य वन्यजन्तुहरूको संरक्षणमा उल्लेख्य भूमिका निर्वाह गर्दै आइरहेको छ। समुदाय स्तरमा गरिने संरक्षणका कार्यहरूले स्थानीय तहको जीवनस्तर उकास्न ठूलो मद्दत पुर्याएको छ। बाघमारा सामुदायिक वनले मात्रै पर्यटनबाट वार्षिक करिब 2.5 देखि 3 करोड रुपैयाँ आम्दानी गर्छ।
अब यो सामुदायिक नभएको भए, यो जङ्गल नभएको भए सायद हामी अब यसरी नै अब गाइड बनेर अब हिँड्न भनौँ न, आफ्नो एउटा पेसा हो नि त यो त, आफूले कमाउने, अब बाहिरतिर जानु पर्थ्यो कि कतै जानु पर्थ्यो कि, तर यहाँ भएर चाहिँ हामीलाई धेरै राम्रो छ र संरक्षण गर्नुपर्छ जङ्गल जनावरको।
हिजो यहाँको स्थानीय जनताको जुन बुझाइ थियो र आज जुन हिसाबले यहाँको संरक्षण र जुन वन्यजन्तुको जुन वृद्धिले गर्दाखेरि आज यो ठाउँमा अमलटारी उपभोक्ता समितिको कार्यक्षेत्रमा तपाईँको धेरै मान्छेहरू पर्यटन व्यवसायमा सरिक भएका छन्। ससाना रेस्टुरेन्टहरू, होटलहरू सञ्चालन गरेका छन्। 23वटा होमस्टे छ, तपाईँको अझ पनि होमस्टे थप्ने कुरा भइरहेको छ।
संरक्षण कार्यले स्थानीयवासीलाई फाइदा पुग्नुका साथै संरक्षण क्षेत्र वरिपरिको व्यापार व्यवसाय पनि निकै फस्टाएको छ।
त्यो संरक्षण भएपछि त अब गैँडा, बाघ, भालु सजिलै देख्न पाइने जङ्गल गएपछि, अनि टुरिस्टहरू नि अब सबै अब धेरै नै आउँछन् यहाँ। त्यसले गर्दाखेरि त अनि व्यवसायहरू पनि यो यस्तो व्यवसायदेखि लिएर रेस्टुरेन्टहरू, होटल लजहरू सबै राम्रो चलिरहेको छ त्यसले गर्दाखेरि।
स्थानीयको जीवनस्तरमा ल्याएको परिवर्तनले गैंडा लगायतका वन्यजन्तुप्रतिको स्थानीयको दृष्टिकोण नै फेरिएको छ, जसले मानव वन्यजन्तुबीचको द्वन्द्व कम गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। यो परिवर्तन आउनुमा विभिन्न राष्ट्रिय निकुञ्ज लगायत स्थानीय जनता, नेपाली सेना, भू तथा जलाधार संरक्षण विभाग, वन विभाग लगायतका सरकारी निकायहरू र समुदायमा आधारित चोरी सिकारी नियन्त्रण इकाइहरूको भूमिका महत्त्वपूर्ण रह्यो।
खास गरेर चाहिँ वन्यजन्तुहरू चाहिँ त्यो आफ्नो कोर एरियाबाट बाहिर नआओस् भन्ने हिसाबले चाहिँ जसरी यो इलेक्ट्रिक फेन्सिङहरू, सोलर फेन्सिङहरू लाउने कामहरू ठाउँ ठाउँमा भएको छ। अब त्यसको सपोर्ट चाहिँ तपाईँको कुनै संस्थाले हरियो वनले गरिरहेको छ, कहीँ डब्लुडब्लुएफ गरिरहेको छ होइन, कहीँ हदसम्म चाहिँ तपाईँको जेडएसएलले पनि हामीलाई त्यो सहयोग गरेको छ त्यो तारबार लगाउनुमा। अनि त्यसपछि पर्खाल पनि लगाइरहेका छौँ। त्यस्तै अहिले एलर्ट सिस्टम, SMS alert भन्ने चाहिँ हामीले बर्दियामा चालु गरेका छौँ। यो डब्लुडब्लुएफले चाहिँ एउटा आफ्नो प्रयास गरेर चाहिँ गरेको त्यो सक्सेस पनि अहिले भएको छ।
गैँडा हिँड्ने, ओहोरदोहोर गर्ने जुन कोरिडोर बोटलनेक्सहरू संरक्षण गर्ने कामहरू हो। चितवनमा संरक्षित वन नै घोषणा गरेर बरन्डाबार संरक्षित वन घोषणा गरेर काम गरिरहेको छ। मुख्य त्यो गैँडाको वासस्थानको दृष्टिकोणले हो। त्यस्तै अब बर्दियामा खाता कोरिडोर भनेर हामीले अहिले भूपरिधि अन्तर्गत काम गरेको र एकदमै एक्टिभ र सक्सेसफुल कोरिडोरको रूपमा खाता कोरिडोर आएको छ।
तर यतिमै सन्तुष्ट रहन भने सकिँदैन। समयसँगै देखिएको जलवायु परिवर्तन, आधुनिक विकास प्रणालीले चुनौतीलाई कम गर्नुको सट्टा बढाइदिएको छ।
अब हामीले गर्नुपर्नेमा अर्को कतिपय अवस्थामा हाम्रा राजमार्गहरूमा एक्सरे मेसिन जसले वन्यजन्तुका अङ्ग प्रत्यङ्गहरूलाई पनि छुट्याउन सहज पुगोस्, सीमा नाकाहरूमा पनि यस्ता खालका कुराहरू एक्सरे मेसिन, स्निफर डगहरू, सूचनाको नेटवर्कहरू इन्स्ट्यान्टली त्यहाँ पुग्ने अवस्था, सञ्चारको सुविधाहरू बढाउनु जरुरी छ।
संरक्षण कार्य सजिलो भने पक्कै होइन। यो निकै लामो समय लाग्ने अनि अहोरात्र खटेर गरिने खर्चिलो प्रक्रिया हो। साथै यसमा नयाँ नयाँ चुनौतीहरू थपिँदै जान्छ। त्यही भएर बेला बेलामा यसको समीक्षा गर्नुका साथै विज्ञान र आधुनिक प्रविधिहरू प्रयोग गर्दै जानु अहिलेको आवश्यकता हो। सबै समूह र तब्काका समुदाय परिचालन गरेर नीतिहरूको परिमार्जन तथा नयाँ नीतिहरूको निर्माण आवश्यक हुन्छ अनि मात्र दिगो रूपमा संरक्षण सम्भव हुन्छ।
संरक्षण कार्यमा चुनौती धेरै छन्, तर चुनौतीको सामना गरेर अघि बढे नै सफलता हात लाग्न सक्छ। आजको अङ्क हेरिसकेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nephes@mos.com.np मा इमेल पठाउन पनि सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।